प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा एमाले कांग्रेसबीच सत्ता समीकरणको डर पलाएको छ। यो समीकरण आगामी निर्वाचनसम्मै लैजानुपर्नेमा दुवै दल एकमत छन्। यही प्रतिबद्धता पूरा गर्न विवादमा रहेको बीआरआई सम्झौतामा समेत मन माझामाझ भएको छ। समीकरण अप्ठ्यारोमा नपरोस् भन्नकै लागि चीन भ्रमणका एजेन्डा बनाउन समेत दुवै पार्टी सम्मिलित संयन्त्र गठन गरियो, जसमा कुनै पनि देशबाट अब ऋण लिन नहुने विषयमा सबै एकमत देखिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत आफ्नो चीन भ्रमणका क्रममा कुनै पनि ऋण सम्झौता नहुने स्पष्ट पारिसकेका छन्। अर्थात् बीआरआई अन्तर्गत ऋण र अनुदान दुवै लिनुपर्ने स्पष्ट लाइनमा रहेको एमाले ऋण नलिने कांग्रेसको लाइनमा आएको छ। यसले प्रधानमन्त्री ओली कांग्रेसलाई विश्वासमा राखेर चीनसँग सन्तुलित कूटनीति खेल्न खोजिरहेको देखिन्छ। तर ओली दोहोरो चेपुवामा परेका छन्, किनकि कुनै पनि देशको ऋण अस्वीकार गर्नुको अर्थ बीआरआई अस्वीकार गर्नु हो। बीआरआई अन्तर्गत अनुदान दिने नीति चीनको छैन। यसले प्रधानमन्त्री ओलीलाई दोहोरो चेपुवामा पारिदिएको छ। अर्कोतर्फ समीकरण मिलाउन एमाले ऋण नलिने भने पनि बीआरआईमा कम्युनिस्ट र गैर कम्युनिस्टको स्पष्ट ध्रुवीकरण देखिएको छ। कम्युनिस्टहरू जसरी पनि बीआरआई स्वीकार गर्नुपर्ने दबावमा छन्। यसले पनि धेरै दबाव नै आए चीनकै शर्त अनुसार बीआरआई अघि बढ्ने र कांग्रेस तह लाग्ने संशयसम्म पनि कायम छन्।
अहिले पनि उहाँले भन्न सक्नुहुन्छ, नेपाली कांग्रेस तपाईसँग रुष्ट भयो भने पनि I will back you up त दिन सक्नुहुन्छ।
खड्ग प्रसाद ओलीलाई त्यो ढाडस उनले दिन सक्छ।
प्रचण्डले भन्न सक्नुहुन्छ, राष्ट्रिय स्वार्थको कुरा हो भने म अपोजिसनमा हुँ, सडकमा हुँ, जहाँसुकै हुँ, जिउँदो छु भने तपाईँसँग उभिन्छु, एजेन्डामा टक गरौँ भनेर।
प्रचण्ड
त्यति भन्ने बित्तिकै नेपाली कङ्ग्रेसको अनुहार खुम्चिन्छ,
कांग्रेस साइजमा आउँछ।
अवश्य आउँछ।
यही भनाइलाई बल पुग्ने गरी कम्युनिस्ट पार्टीहरू कांग्रेसको नीति विरुद्ध एकाएक आक्रामक बनेका छन्। मङ्सिर 10 गते सिंहदरबारमा भएको छलफलमा कम्युनिस्ट पार्टीहरू बीआरआईलाई लिएर उत्साही देखिएका थिए। अर्थात् ओलीको आसन्न भ्रमणका क्रममा चीनकै शर्त अनुसार बीआरआई लिनुपर्ने पक्षमा उनीहरू छन्। यतिसम्म कि आफै सरकारमा रहँदा सम्झौता गरेको योजनालाई कांग्रेसले स्वीकार नगर्ने निर्णय गरी दोहोरो चरित्र देखाइरहेकोसम्म आरोप लगाएका थिए। माओवादी, एकीकृत समाजवादी, रासोपा लगायत नेताहरू बीआरआईको पक्षमा छन्। खास गरी यसअघि प्रचण्ड नै प्रधानमन्त्री भएको समयमा दुई पटकसम्म बीआरआई लिने तयारी गरेको थियो। चीन भ्रमणका क्रममा एनपी साउद परराष्ट्र मन्त्री थिए। त्यस समयमा कांग्रेसकै कारण रोकिएको थियो। पछिल्लो पटक परराष्ट्र मन्त्री बनेका नारायण काजी श्रेष्ठले समेत बीआरआई अघि बढाउन खोजेकै समय सरकार ढलेको थियो। सबै कम्युनिस्ट दलहरू कांग्रेसको स्वार्थका लागि चीनलाई जहिल्यै धोका दिन नहुने पक्षमा देखिएका छन्। यतिसम्म कि बीआरआईकै कारण सरकार ढल्ने अवस्था आए साथ दिने पक्षमा समेत अरू कम्युनिस्ट दलहरू देखिएका छन्।
बीआरआईबाट चाहिँ हामीले लोन चाहिँ लिनै हुँदैन भन्ने खालको जुन कुराहरू आएको छ, यो पूर्वाग्रहपूर्ण कुराहरू मात्रै हो। यस्तो कुराका पछाडि बाह्य प्रेसरहरूको आधारमा आफ्ना नीति बनाउने होइन। हामीले स्वतन्त्रताका साथ बीआरआई प्रोजेक्ट पनि लिनुपर्छ। अरू कुनै पनि देशहरूबाट लिने सहयोगहरू, सम्झौताहरू हाम्रो देशको आवश्यकता बमोजिम गर्नुपर्छ।
हुन त केही समय अघि मात्रै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतीय मिडियामै ओलीले चिनिया कार्ड खेल्न खोजेको आरोप लगाएका थिए। तर ओलीसँगको छलफलका क्रममा भने आफ्नो भनाई बङ्ग्याएर प्रचार गरिएको भन्दै उनले बोली फेरेका थिए। अहिले बीआरआई अर्थात् चीन कार्ड बोलेरै प्रचण्ड समेत सत्तामा आउन चाहेको चर्चा हुन थालेको छ। यस्तो अवस्थामा ओली या त कांग्रेस या चीनमध्ये एउटालाई धोका दिनुपर्ने दोधारमा हुनेछन्। चीनले भने सरकारै पछि फरक अनुहार देखाउने भन्दै नेपालमाथि स्वाभाविक रूपमा थप दबाव बढाउन सक्नेछ। कांग्रेस र चीन दुवैलाई सन्तुलनमा राख्न सम्भव नरहेकाले कुनै एक पक्षलाई चिड्याउने र अर्कोलाई खुसी पार्ने निर्णयले ओलीलाई कसरी सत्तामा टिकाइराख्ला भन्ने प्रश्न जन्मिएको छ।
पहिला कुरा उहाँले यो मिलाउन सक्नु भएन, सत्ता रहिरहँदैन, छोटो कुरा। किन भन्दा काङ्ग्रेससित त सम्बन्ध रहिरहनु पर्ने, यो रहिरहनु पर्ने के बाध्यता र व्यवस्था छ भने उहाँ दुइटैको हितमा आउँछ। यो भन्दा विकल्प उहाँहरूसित अर्को छैन। यो अवसर हो उहाँहरूलाई। त्यसो भन्दा यो अवसर प्राप्त भएको कारण एकले अर्कोलाई चिडाउन सक्ने स्थिति र अर्को सरकारको विकल्प दिएर अगाडि बढ्न सक्ने स्थिति दुवै दललाई छैन।
ओलीको चीन भ्रमणकै कारण समीकरण तलमाथि हुन सक्ने भएपछि कांग्रेस भने ऋण नलिने निर्णयकै कारण सरकार नढल्ने प्रष्टीकरण दिँदै हिँडेको छ। तर दुई ठूला दल मिलेर बनेको सरकारमा सहज सत्ता हस्तान्तरण भएको इतिहास छैन भने भारत चिढाएर चीन भ्रमण गरेका प्रधानमन्त्रीको सत्ताको आयु 9 महिनासम्म लामो भएको पनि छैन। हरेक निर्णयमा ओलीमाथि कांग्रेसले बढाइरहेको दबाव, बीआरआई स्वीकार गरे साथ दिने कम्युनिस्टहरूको आश्वासन र सत्तारोहणका लागि देउबाको बाटो कुर्दा समेत पार नलागेपछि बीआरआई मार्फत प्रचण्डले खेल्न खोजिरहेको चिनिया कार्डले समेत ओलीको सत्ता र चीन भ्रमणपछिको अवस्थाको लेखाजोखा गर्नेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।